imagekhabar.com।
गत वर्ष भारतमा कोरोना संक्रमण बढ्दै गएपछि फागुन अन्तिम साताबाट कञ्चनपुरको गड्डाचौकी नाका हुँदै नेपाल भित्रिनेको संख्या ह्वात्तै बढ्यो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार लकडाउन अघि गड्डाचौकी नाकाबाट 72,000 भन्दा बढी नेपाली भित्रिएका थिए भने लकडाउन पछि पनि 50,000 भन्दा बढी भित्रिएका थिए। यसरी भित्रिएकालाई पालिकाहरूले 14 दिन क्वारेन्टिनमा राख्ने व्यवस्था गरेका थिए। उनीहरूमध्ये संक्रमणको आशंका गरिएका व्यक्तिहरूको स्वाबको नमुना संकलन गरेर परीक्षणका लागि काठमाडौँ पठाउनु पर्ने बाध्यता थियो, जसले गर्दा रिपोर्टकै लागि पनि उनीहरूलाई हप्तौंसम्म क्वारेन्टिनमा राख्दा आर्थिक भार बढेको थियो। यता जनस्तरबाट पनि पीसीआर परीक्षणको दायरा बढाउनुपर्ने माग बढ्न थालेपछि भीमदत्त नगरपालिकाले गत असार 24 गते सुदीप इन्टरनेसनल प्रालीसँग 38,40,000 रुपैयाँमा पीसीआर मेसिनका लागि सम्झौता गरेको थियो। सप्लायर्सले गत साउन अन्तिम सातामा नै मेसिन खरिद गरी नगरपालिकालाई हस्तान्तरण गरे पनि अन्य उपकरणको व्यवस्थापन हुन नसक्दा मेसिन सञ्चालनमा आउन सकेको छैन। यसले आम नागरिक निराश भएका छन्। नगरपालिकाले तयारी नै नगरी हचुवाको भरमा मेसिन खरिद गरेकाले समयमै पीसीआर मेसिन सञ्चालनमा आउन नसकेको स्थानीय बताउँछन्।
दैनिक 500-600 जना मान्छे सङ्क्रमित भइरहेको थिए, त्यो अवस्थामा सञ्चालन हुन सकेन र अहिले आएर अब कोरोनाको प्रभाव पनि न्यून हुँदै गएको छ र आम जनताले अहिले त्यति अब कोरोनाबाट डराइ नरहेको अवस्था छ।
यता भीमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट आफूहरूले स्वाब परीक्षणका लागि सजिलो होस् भनेर पीसीआर मेसिन खरिद गरेको बताउँदै बाँकी व्यवस्थापनको काम आफ्नो नभएको दावी गर्नुहुन्छ।
नगरपालिकाले त अब यहाँको नागरिकलाई पीसीआर टेस्ट गर्न सजिलो होस् भनेर लगानी गर्ने हो। त्यो टेस्ट गर्नको लागि आवश्यक दक्ष जनशक्ति, स्वास्थ्यकर्मी सबै कुरा अस्पताल हो। हामीले त किनेर उहाँहरूलाई हस्तान्तरण गरेको, बाँकी प्रक्रिया त त्यहाँको डाक्टर अब त्यो गर्ने ल्याबमा चाहिने मान्छे र अन्य उपकरणको व्यवस्थापन गर्दाखेरि यो अलिकति लामो खरिद प्रक्रिया नै अलि झन्झटिलो भए हुनाले पनि अलि ढिलाइ भयो।
भीमदत्त नगरपालिकाले पीसीआर मेसिन खरिद गरे पनि त्यसको सञ्चालनका लागि जिम्मेवारी बाँडफाँड गरिएको छ। पीसीआरका लागि ल्याब स्थापना र कर्मचारी व्यवस्थापनको जिम्मा महाकाली अस्पताललाई दिइएको छ भने आवश्यक उपकरण खरिद र कर्मचारीको तलब भत्ताका लागि प्रदेश सरकारले सहयोग गर्ने महाकाली प्रादेशिक अस्पतालले जनाएको छ। अस्पतालका अनुसार उपकरण जडान, कर्मचारीलाई तालिम लगायतका काम भइसकेका छन् भने स्वाबको नमुना राख्नका लागि आवश्यक फ्रिज पुगेको छैन। आवश्यक तयारी सबै सकिएको र फ्रिज पुग्न साथ एक साताभित्र पीसीआर मेसिन सञ्चालन गरिने निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठ बताउनुहुन्छ।
पीसीआर मेसिन मात्रै भएर चाहिँ नपुग्ने रहेछ नि त, यो त विभिन्न कुराहरू चाहिँ चाहिने रहेछ हैन, विभिन्न मेसिनहरू यसका साथसाथै मेसिन चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो, यसको लागि उत्तिकै लगानी चाहियो। त्यो लगानीको रिसोर्स नहुँदा नहुँदै पनि हामीले आफ्नै तरिकाबाट महाकाली अस्पतालले एक्लैले गरेको अवस्था हो अहिलेलाई भन्नु पर्दाखेरि चाहिँ।
पीसीआर मेसिन सञ्चालनका लागि मासिक 10 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। त्यसैले आर्थिक स्रोतको व्यवस्थापन नभएकै कारण 6 महिनादेखि गोदाममै थन्किएको पीसीआर मेसिनले सञ्चालनपछि निरन्तरता पाउँछ वा आर्थिक भार मात्रै हुने हो भन्नेतर्फ सरोकारवालाको ध्यान जान जरुरी छ। इमेज समाचारका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको report.
For more news and updates, subscribe, like and follow